भूमि समस्या समाधान आयोग जिल्ला समिति लमजुङले राइनास नगरपालिका 6 धमिलीकुवामा रहेका 16 जना भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा वितरण गरेको छ। बुधबार आयोजित विशेष कार्यक्रममा गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ तथा आयोगका विज्ञ सदस्य डाक्टर जगत बस्नेतको प्रमुख उपस्थितिमा लाल पूर्जा वितरण गरिएको हो। राइनास नगरपालिका वडा नम्बर 6 धमिलीकुवाका साबिक धमिलीकुवा 3 नयाँ पौवा र धमिलीकुवा 8 स्याउलीमा बसोबास गर्दै आएका भूमिहीन दलित तथा सुकुम्बासीहरूलाई सार्वजनिक पर्ती जग्गाबाट लाल पूर्जा वितरण गरिएको आयोग जिल्ला अध्यक्ष दामोदर अधिकारीले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा 16 जनालाई क्रमशः 191.04 वर्गमिटर क्षेत्रफल बराबरको जग्गा व्यावसायिक र आवासीय प्रयोजनका लागि उपलब्ध गराइएको हो। कार्यक्रममा प्रमुख अतिथि डाक्टर टकराज गुरुङले भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउनु राज्यको उत्तरदायित्व भएको उल्लेख गर्दै आगामी दिनमा बाँकी भूमिहीनहरूलाई समेत न्याय सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभयो। धेरै लामो समयदेखि प्रतीक्षामा बसेका नागरिकहरूको सपना आज केही हदसम्म पूरा भएको बताउँदै मन्त्री गुरुङले राज्यले नागरिकको जीवनमा स्थायित्व ल्याउने कार्यलाई अझ गति दिने कुरामा विश्वस्त रहन आग्रह समेत गर्नुभयो।
जङ्गली अथवा जङ्गलको भाग भइसकेको अवस्था छ। तर पनि हामी तपाईँले हिजो पुरानो परम्परागत शैलीमा सोच्दै गर्दा जग्गा सम्बन्धी अथवा भूमि सम्बन्धी बनेको व्यवस्था साँच्चैकै चाहिँ अहिले चाहिँ तपाईँको अप्ठ्यारो अथवा चाहिँ विधिक अवस्थामा रहेछ। जस्तो आज हामीले सर हेर्दै गर्दा जुन चाहिँ तपाईँको चाहिँ जग्गालाई अत्यन्तै चाहिँ तपाईँको नागरिक मैत्री बनाउने भन्दै गर्दा मेरो आफ्नो अध्ययन र मेरो आफ्नो अनुभवमा हाम्रो जग्गा सम्बन्धी बनेको व्यवस्था साँच्चै आज चाहिँ तपाईँको प्रगतिशील देखिँदैन। आज हाम्रो विकासको बाधा, आज हाम्रो हरेक किसिमले यो जग्गा अथवा भूमि सम्बन्धी बनेको व्यवस्थाको चाहिँ यो विधेयक अथवा यो अहिलेसम्मको प्रचलित कानुन चाहिँ कहीँ न कहीँ रूपमा चाहिँ समस्या हामी देख्छौँ।
विज्ञ सदस्य डाक्टर जगत बस्नेतले भूमिहीनलाई जग्गा वितरण गर्नु सामाजिक न्यायतर्फको महत्त्वपूर्ण पाइला भएको बताउनुभयो। आयोगले लिएको निर्णयको कार्यान्वयनमा आइपुग्दा यस्ता कार्यक्रमहरूले सकारात्मक सामाजिक रूपान्तरण ल्याउने र भूमिहीन मुक्त राष्ट्र निर्माणमा टेवा पुग्ने बताउनुभयो। विज्ञ सदस्य बस्नेतले लमजुङको राइनास नगरपालिकाको वडा नम्बर 6 नै पछिल्लो पटक आयोग गठन गरिएपछि जमिन खोजेर पूर्जा उपलब्ध गराउने पहिलो स्थानीय तह भएको समेत बताउनुभयो।
नेपालभरि अहिलेसम्म हामीले करिब करिब 5000को हाराहारीमा पूर्जा वितरण गरिसकेका छौँ। आजै पनि 3टा जिल्लामा वितरणको कार्यक्रम छ। झापामा जहाँ चाहिँ सभामुख प्रमुख अतिथिका रूपमा जाँदै हुनुहुन्छ, लमजुङ र बर्दियामा पनि वितरण हुँदैछ। त्यसो भएको हुनाले चाहिँ यो अभियान चाहिँ यो असारमा सुरुवात भएको छ र हामी चाहिँ साउनभित्रमा करिब करिब 25,000को सङ्ख्यामा पुर्याउँछौँ कि भन्ने हिसाबले अगाडि बढेका छौँ। यहाँको सन्दर्भमा कुराकानी गर्दाखेरि, लमजुङको सन्दर्भमा कुराकानी गर्दाखेरि संविधानको धारा 37 र 40 अनुसार जुन भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि संवैधानिक व्यवस्था अनुसार उहाँहरू बसेको ठाउँ नकारात्मक सूचीमा भएको हुनाले लमजुङ जिल्ला भूमि समस्या समाधान आयोगले चाहिँ अर्को ठाउँको व्यवस्था गरेर चाहिँ उहाँहरूलाई आज पूर्जा वितरण गर्दैछ। यो सायद पहिलो होला यसरी चाहिँ यो आयोगले सुरुवात गरेको। नकारात्मक सूचीमा बसेका चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई लगेर चाहिँ अर्को जग्गा खोजेर राखेको।
आयोग लमजुङका अध्यक्ष अधिकारीले भूमिहीन समस्याको दीर्घकालीन समाधानका लागि आयोग गम्भीर रूपमा लागि परेको बताउनुभयो। उहाँका अनुसार ओडाले प्रविष्ट गरेको विवरणको आयोगले छानबिन गरी लाल पूर्जा वितरण गराएको हो। अघिल्लो कार्यकालमा भएको निर्णयलाई निरन्तरता दिँदै यो वितरणमा आइपुगेको समेत अध्यक्ष अधिकारीले स्मरण गर्नुभयो।
लगभग 8वटा पालिकामा सबै ठाउँमा पुगिसकेका छौँ र धेरैजसो मान्छेहरू विगतका आयोगहरूले मागेको केही अनुसूची अनुसार केही काम भएको र केही काम बाँकी हुन रहेको त्यस्तो परिस्थितिमा छ भने भूमिहीनहरू अलि नगण्य रूपमा छन्। र हामीलाई सबभन्दा अप्ठ्यारो कुरा के छ भने लमजुङमा भूमिहीनहरूलाई यकिन गरिसकेर पनि उहाँहरू बसेको ठाउँ यो सकारात्मक जमिनभित्र पर्दैन, यसैले नयाँ जमिन खोज्न पर्दाखेरि अत्यन्त ठुलो कठिनाइको परिस्थिति छ। आज पनि हामीले नयाँ ठाउँ खोजेर वितरण गर्दैछौँ र अझै 53 जनालाई यो पालिकाभित्र अरू जमिनहरू खोजेर जमिन वितरण गर्नु छ।
भूमिहीन दलित र सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा स्थायित्व ल्याउन आजको दिन ऐतिहासिक रहेको नगर प्रमुख खड्क गुरुङले बताउनुभयो। धेरै समयदेखि राज्यको नजरबाट टाढा परेका नागरिकहरू आज कानुनी रूपमा जग्गाको मालिक बन्न पाउनु भएको छ। यो सबैको लागि गर्वको विषय बनेको नगर प्रमुख गुरुङको धारणा थियो। राइनस नगरपालिकाले भूमिहीन समस्याको समाधानमा आयोगसँग सहकार्य गर्दै थप भूमिहीनलाई पनि शीघ्र लालपूर्जा वितरण गर्ने प्रतिबद्धता लिएको समेत सो क्रममा नगर प्रमुख गुरुङले जानकारी दिनुभयो। अब जग्गा प्राप्त गर्ने भूमिहीनहरूको सामाजिक र आर्थिक विकासमा नगरपालिकाले पूर्ण साथ दिने नगर प्रमुख गुरुङले बताउनुभयो।
यो हाम्रो राइनस नगरपालिकाभित्र रहेका अव्यवस्थित र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि सुकुम्बासी आयोगद्वारा राइनस नगरपालिकाभित्र रहेका सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने क्रममा यो 6 नम्बर वडाभित्र रहेका 72 जना मध्येमा हामीले यो ठाउँ 5 बाई बतासे नाम गरेको चाहिँ ठाउँमा यो कति 18 घरधुरी 19 घरधुरीलाई यहाँ व्यवस्थित गरेका छौँ र तिनीहरू चाहिँ अहिलेसम्म यो सार्वजनिक जग्गा यो गाउँ विकास समिति पहिलाको उसको नाममा रहेको जग्गामा बसिरहेको अवस्था थियो र उहाँहरूलाई आज यो ठाउँमा हामीले लाल पूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ।
नापी अधिकृत विनोद श्रेष्ठले वितरण गरिएको जग्गा सार्वजनिक पर्ती जमिन भएको र यसलाई व्यावसायिक तथा आवासीय प्रयोजनका लागि कानुनी आधारमा प्रमाणीकरण गरिएको जानकारी दिनुभयो। राइनस नगरपालिका वडा नम्बर 6 का अध्यक्ष गोविन्द चिलवालका अनुसार वडामा कुल 72 जना भूमिहीन दलित तथा सुकुम्बासी प्रमाणित भएका छन्। बाँकी 56 जना मध्ये हालसम्म 33 जनाको कित्ताकाट प्रक्रिया सकिएको र अन्यका लागि जमिन पहिचान तथा नापजाँचको काम भइरहेकाले चाँडै बाँकी सबैलाई लालपूर्जा वितरण गरिने बताउनुभयो। लाल पूर्जा वितरण गर्नु अगाडि भूमिहीनहरू बसोबास गरिरहेको स्थान र जमिन उपलब्ध गराउने स्थानको समेत अतिथिहरूले स्थलगत अनुगमन गर्नुभएको थियो। कार्यक्रममा राइनस नगरपालिकाका उपप्रमुख पुष्पराज खनाल, प्रमुख प्रशासकीय अधिकृत धनेश्वर पौडेल, नापी अधिकृत श्रेष्ठ, मालपोत अधिकृत रामचन्द्र अधिकारी लगायत स्थानीय तहका जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक, सञ्चारकर्मी, सुरक्षा निकायका प्रतिनिधि र लाभग्राहीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम कार्यपालिका सदस्य सूचना लौडारीले सञ्चालन गर्नुभएको थियो।